नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको कार्यक्रममा हामी सरकारी निकायले प्रचलित ऐन कानुनको व्यवस्था लत्याउँदै अपारदर्शी तरिकाले मोटो रकम खर्च गर्दा बढिरहेको महालेखाको प्रतिवेदनको विशेष चर्चा गर्दैछौँ। विभिन्न सरकारी निकायले आर्थिक वर्ष 72-73 मा अघिल्लो वर्षको तुलनामा 72% भन्दा बढी अर्थात् करिब 97.5 अर्ब रुपैयाँ आर्थिक कानुन मिचेर खर्च गरेकोमा यो वर्ष त्यो आँकडा झन बढेको छ। आर्थिक कार्यविधि ऐन 2055 विपरीत अनियमित तरिकाले आर्थिक कारोबार गर्दा बेरुजुको रकम बढेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको वार्षिक प्रतिवेदन अनुसार सरकारी निकायहरूमा विद्यमान बेथिति कस्तो छ त?
महालेखा परीक्षकको कार्यालयका अनुसार प्रचलित कानून उल्लङ्घन गरेर मुलुकको ढुकुटीबाट भएको अनियमित खर्चको रकम अघिल्लो वर्षको तुलनामा गुणात्मक रूपमा वृद्धि भएको छ। आर्थिक वर्ष 2072-73मा 97 अर्ब तथा गत वर्ष 2073-74 सम्मको बेरुजु 3 खर्ब 96 अर्ब रुपैयाँ रहेकोमा महालेखाको पछिल्लो प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा बेरुजुको आँकडा बढेर 5 खर्ब 5 अर्ब रुपैयाँ पुगेको छ। यो अघिल्लो वर्षको तुलनामा 1 खर्ब 9 अर्ब रुपैयाँले बढी हो। आर्थिक वर्ष 2073-74 को बजेट 10 खर्ब 48 अर्ब रुपैयाँ रहेकोमा लेखा परीक्षण गर्दा कुल बजेटको झण्डै आधा हिस्सा बराबर रकम बेरुजु देखिएको छ। महालेखाको प्रतिवेदन अनुसार मन्त्री भएका सांसदका नाममा संसद सचिवालयको आर्थिक प्रशासन शाखामा पनि कहाली लाग्दो बेरुजु देखिएको छ। मन्त्री भएपछि प्रधानमन्त्री कार्यालयबाट तलब थाप्ने र सांसद बापत खातामा नियमित जम्मा हुने रकम पनि फिर्ता नगर्ने प्रविधिका कारण उनीहरूका नाममा बेरुजु देखिएको हो। नियम अनुसार सांसद भए मन्त्री बन्दा जति दिनको बढी पैसा गएको छ त्यो फिर्ता गर्नुपर्ने हुन्छ। यसअघि सांसदहरूले 2052 सालको सांसद सुविधा ऐन अनुसार महिनाको सुरुमै तलब पाउने गरेका थिए। हाल यसबारे सांसद सुविधा ऐन मौन रहेकाले सांसदहरूलाई महिनाको अन्त्यमा मात्र तलब दिने तयारी संसद सचिवालयले गरेको छ। यसले सांसद र मन्त्रीका नाममा दिइने दोहोरो सुविधा व्यवस्थापन हुनेछ। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारका केही मन्त्रीले अहिलेसम्म हिसाब मिलान गरेका छैनन्। सचिवालयमा पैसा फिर्ता गर्न अटेर गर्ने सांसद तथा मन्त्रीले आनाकानी गरेमा संसदीय दलको कार्यालयमा सचिवालयले जानकारी गराउने परम्परा छ। आर्थिक बेरुजुसँगै केही सांसदले सचिवालयबाट लगिएको सुविधामा ल्यापटप, रातो पासपोर्ट, गाडी जस्ता सुविधा म्याद गुज्रेपछि पनि बुझाएका छैनन्। महालेखा नियन्त्रकको कार्यालयले बिहिबार राष्ट्रपति समक्ष पेश गरेको विवरण अनुसार विविध खर्च शीर्षकमा 1 अर्ब 16 करोड 50 लाख बजेट विनियोजन भएकोमा आर्थिक जवाबदेहिता र पारदर्शिता विपरीत 596% खर्च वृद्धि गरी 6 अर्ब 94 करोड 41 लाख रुपैयाँ खर्च भएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74 सम्म नेपाल सरकारको कुल ऋण दायित्व 6 खर्ब 97 अर्ब 96 करोड रहेकोमा आन्तरिक ऋण 2 खर्ब 83 अर्ब 71 करोड र वैदेशिक ऋण 4 खर्ब 13 अर्ब 98 करोड पुगेको छ। नेपालको कुल जनसंख्या 2 करोड 87 लाख 29 हजारलाई आधार बनाएर राष्ट्र ऋण भाग लगाउँदा हरेक नेपालीको थाप्लोमा जन्मदै 24,276 रुपैयाँ 25 पैसा ऋण पुगेको छ। यो गएको वर्षको तुलनामा प्रति व्यक्ति ऋण दायित्व 2,147 रुपैयाँ 34 पैसाले बढी हो। प्रतिवेदन अनुसार हरेक वर्ष राज्य कोषबाट हुने निवृत्त सरकारी कर्मचारीको पेन्सन खर्च पनि आकाशिएको छ। आर्थिक वर्ष 2073-74मा यो रकम बढेर 37 अर्ब 10 करोड पुगेको छ। यो सरकारको कुल खर्चको 4.49% र चालु खर्चको 7.19% रकम हो।
यसरी निवृत्तिभरण दायित्व बढ्दै जाँदा योगदानमूलक निवृत्तिभरणको अवधारणा कार्यान्वयनका लागि फेरि पनि सरकारलाई दबाव परेको छ। भूकम्पपछिको पुनर्निर्माणका क्रममा बौद्ध महास्तूपाका लागि 12 करोड 46 लाख लागत स्वीकृत गरेकोमा 21 करोड 98 लाख खर्च भएको देखाइएको छ। स्तूपामा प्रयोग भएको सुनको गलत विवरण देखाएर 8 करोड 88 लाख रुपैयाँ भ्रष्टाचार गरेको महालेखाले जनाएको छ। यस्तै विभिन्न 72 जिल्लामा सुकुम्बासी समस्या समाधानका लागि गठन भएको समितिले बिना उपलब्धि 8 करोड 30 लाख रुपैयाँ सिध्याएको महालेखाको ठहर छ। यस्तै विभिन्न मन्त्रालयले प्राविधिक सहायता तथा सोझो भुक्तानी गरेर बेरुजुको आँकडा उच्च बिन्दुमा पुर्याएका छन्, जसमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अगाडि देखिएको छ। स्थानीयले प्राविधिक सहायता मार्फत दिएको 10 अर्ब 17 करोड 29 लाख रुपैयाँ तथा सोझै भुक्तानी दिएको 86 करोड 58 लाख रुपैयाँको लेखा परीक्षण नगराएको महालेखाले ठहर गरेको छ। सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, स्वास्थ्य मन्त्रालय लगायतका माताहतका आयोजनामा चरम आर्थिक अपचलनको आशंका प्रतिवेदनमा औल्याइएको छ। आर्थिक विवरण एवं श्रेष्ठताका आधारमा समयमै लेखा परीक्षण नगराउनु आर्थिक अनुशासन विपरीतको गतिविधि हो। यस्तै महालेखाले नेपाल आयल निगमले विभिन्न स्थानमा इन्धन डिपो निर्माणका लागि जग्गा किन्दा 71 करोड 34 लाख कर छली भएको प्रतिवेदनले औल्याएको छ। एक वर्षको अवधिमा निर्वाचनका नाममा निर्वाचन आयोगले चरम अनियमितता गरेको र दात्रे निकायबाट आएको सहायता सामग्रीको समेत नक्कली बिल भरपाई बनाएर रकम असुली गरेको प्रतिवेदनमा औल्याएको छ। प्रतिवेदन अनुसार यो बीचमा विलासीयुक्त गाडी खरिद, ट्याक्सी चढेको नक्कली बिल तथा सेमिनार गोष्ठीका नाममा पत्याउनै नसकिने बिल बनाएर आयोगका पदाधिकारीहरूले चरम आर्थिक दुरुपयोग गरेको देखिएको छ। त्यसैको परिणाम यो वर्ष पनि राज्य कोषबाट विभिन्न शीर्षकमा रकम बुझ्ने तर त्यसको खर्च विवरण दुरुस्त नराख्ने प्रविधिका कारण महालेखाको प्रतिवेदन मोटाएको छ।
सरकारी खर्च गर्ने मन्त्रालय तथा निकायले आफूले गरेको खर्चका कागजात दुरुस्त नराख्दा, पेस्की बापत दिएको रकम असल उपर नहुँदा तथा खर्चमा अनियमितता गर्दा बेरुजु बढेको हो। आर्थिक अनुशासन पालनका लागि सार्वजनिक स्रोतको सही परिचालन भए नभएको अध्ययन गरी संवैधानिक निकाय तथा मन्त्रालयबाट निस्कने बेरुजु असुल उपर तथा फर्स्यौट गर्न सरकारले मुख्य सचिवको अध्यक्षतामा 2064 सालमा बेरुजु फर्स्यौट समिति समेत गठन गरेको छ। तर आशा लाग्दो उपलब्धि देखिएको छैन। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। महालेखाको वार्षिक प्रतिवेदन अनुसार सबैभन्दा बढी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बेरुजु छ। महालेखा नियन्त्रक कार्यालयको लेखा परीक्षणबाट हरेक वर्ष बेरुजु थपिरहेको छ, तर फर्स्यौट गर्न जिम्मेवार पदाधिकारीहरू आनाकानी गरिरहेका छन्। बढी बेरुजु निकाल्ने तथा खर्चलाई व्यवस्थित नगरी जथाभावी खर्च गर्नेको सूचीमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय दोस्रो नम्बरमा छ। बढी बेरुजु भएको तेस्रो मन्त्रालयको सूचीमा तत्कालीन शिक्षा मन्त्रालय देखिन्छ। यो बीचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा राष्ट्रपतिको कार्यालयले भने अघिल्लो वर्षसम्मको सबै बेरुजु 100% फर्छ्यौट गरेका छन्। के छ त पछिल्लो महालेखाको प्रतिवेदनमा?
10,011वटा सार्वजनिक संस्थाहरूको लेखा परीक्षण सम्पन्न गरिएको छ। यस वर्ष सरकारी निकाय, सङ्गठित संस्था, स्थानीय निकाय, जिल्ला विकास समिति, जिल्ला समन्वय समिति लगायतको गरेर 46 खर्ब 87 अर्ब 91 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। 46 खर्ब 87 अर्ब 91 करोड, करिब करिब 47 खर्बको लेखा परीक्षण सम्पन्न भएको छ। सोमध्ये 4812 सरकारी निकायतर्फ 17 खर्ब 52 अर्ब 93 करोडको लेखा परीक्षण सम्पन्न भई 94 अर्ब 82 करोड बेरुजु कायम भएको छ। 94 अर्ब 82 करोड बेरुजु कायम भएको छ। यो बेरुजु लेखा परीक्षणको अङ्कको सरकारी क्षेत्रतर्फको 5.41% रहेको छ। त्यस्तै स्थानीय तहतर्फ साबिकका स्थानीय निकाय 3374 सहित 744 तत्कालीन आषाढ मसान्तसम्मको स्थानीय तह मध्ये 738वटा स्थानीय तहको लेखा परीक्षण सम्पन्न भएको छ। 6वटा स्थानीय तहको लेखा परीक्षण सम्पन्न हुन सकेन। महोत्तरी जिल्लाका 6वटा गाउँपालिका र एकाध नगरपालिका गरेर 6वटा संस्थाको चाहिँ लेखा परीक्षण सम्पन्न हुन सकेको छैन। स्थानीय तहतर्फ 1 खर्ब 80 अर्ब 31 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। सोबाट 14 अर्ब 25 करोड बेरुजु कायम भएको छ। सो बेरुजु टोटल लेखा परीक्षण अङ्कको 7.9% रहेको छ। यस वर्ष सार्वजनिक संस्था, जिल्ला विकास समिति र अन्य समितिको 27 खर्ब 54 अर्ब 67 करोडको लेखा परीक्षण भएको छ र यसबाहेक 21वटा सङ्गठित संस्थाहरूको लागि 5 खर्ब 19 अर्ब 52 करोडको 92 करोडको लेखा परीक्षण गर्नको लागि परामर्श उपलब्ध गराइएको छ अथवा लेखा परीक्षण नियुक्त गर्नको लागि परामर्श उपलब्ध गराइएको छ। यस हिसाबले हेर्दा यहाँलाई एकदम समरीमा भन्नुपर्दा आर्थिक वर्ष 73-74 र त्योभन्दा अगाडिको सबै बाँकी रहेको मध्ये हामीले 74-75मा लेखा परीक्षण गरेको, यस वर्ष लेखा परीक्षण गरेको टोटल अङ्क करिब करिब 52 खर्ब हुन आउँछ। त्यसमा चाहिँ सरकारी तवरको सार्वजनिक संस्थानहरू, जिल्ला विकास समिति, स्थानीय तह र हामीले लेखा परीक्षण गर्न सहमति अथवा परामर्श दिएका निकायहरू समेत समावेश छ। हामी आफैले आफ्नो स्रोतहरू सबै परिचालन गरेको चाहिँ 46 खर्ब 87 अर्ब 91 करोडको हो। बेरुजुको कुरा गर्दा गत वर्षको बाँकी बेरुजु 2 खर्ब 22 अर्ब 53 करोड रहेकोमा यो वर्ष 52 अर्ब 91 करोड फर्चोट भएछ। 2 खर्ब 22 अर्ब 53 करोड मध्ये 52 अर्ब 91 करोड फर्चोट भई बाँकी 1 खर्ब 69 अर्ब 62 करोड बाँकी रहेको रहेछ र यस वर्ष 1 खर्ब 20 अर्ब 91 करोड थप भएको छ। त्यो सहित 2 खर्ब 90 अर्ब 53 करोड बाँकी रहेको छ टोटल बेरुजु असुल गर्ने, नियमित गर्ने, सैद्धान्तिक लगायतको। र लेखा परीक्षण तथा सम्परीक्षणको क्रममा 14 अर्ब 9 करोड रुपियाँ असुल भएको छ यो बिचमा। र गत वर्ष असुल फर्चोट गर्नुपर्ने बेरुजु र कारवाही टुङ्गो लगाउनु पर्ने अन्य रकमहरू, त्यसमा राजस्व बकौता, लेखा परीक्षण बकौता, शोधभर्ना लिन बाँकी लगायतको सबै एमाउन्टहरू जोडिएको थियो। 396 अर्ब रहेको थियो। त्यो रकम बढेर अहिले 5 खर्ब 8 करोड पुगेको छ। मेजर बेरुजु हुने अथवा ठुलो रकम देखिने निकायहरूमा सबभन्दा बढी खानेपानी तथा सरसफाइ मन्त्रालय अन्तर्गत 19.61% टोटल लेखा परीक्षण जति भयो त्यसको 19.61% भएको रहेछ। सहरी विकास मन्त्रालयमा 18.33%, भौतिक पूर्वाधार यातायात मन्त्रालयमा 17.6565%, त्यस्तै गरी स्थानीय विकास मन्त्रालय सङ्घीय मामला स्थानीय विकास तत्कालीन 7.3%, शिक्षा मन्त्रालय 9.75, रक्षा मन्त्रालय 11.86, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय 7.01, सिँचाइ मन्त्रालय 7.28, गृह मन्त्रालय 2.72। लेखा परीक्षणको तुलनामा यो प्रतिशत कायम भएको छ उहाँहरूको। सबभन्दा हाइएस्ट 19.61% र सबभन्दा लोएस्ट 2% अथवा तल 0 पनि हुनसक्छ कति निकायहरूको। कुल बेरुजुको प्रतिशतको हिसाब गर्ने हो भने भौतिक पूर्वाधारमा 22% यसचोटि निकालेको बेरुजुमा, अर्थमा 17%, सङ्घीय मामला स्थानीय विकासमा 12%, शिक्षामा 11%, रक्षामा 6%, यस्तै गर्दै गर्दै र अन्य 11% छ यसचोटिको क्याटेगोरी बाँडफाँड गर्दाखेरि।
सरकारले बेरुजु फर्स्यौट गर्ने अभियान सहित विशेष समिति गठन गरे पनि 6 दशक अघिदेखिको बेरुजु बाँकी छ। त्यस्ता बेरुजु फर्स्यौट गर्ने कुनै आधार फेला नपर्दा नेपालमा बेरुजु अङ्क हरेक वर्ष बढिरहेको छ।
आर्थिक वर्ष 70-71मा 2 खर्ब 73 अर्ब 12 करोड बेरुजु रहेकोमा अहिले यो अङ्क बढेर कुल राष्ट्रिय बजेटको आधा हिस्सा 5 खर्ब 5 अर्बभन्दा माथि पुगेको छ। जबकि नेपालको चालु आर्थिक वर्षको वार्षिक बजेट 10 खर्ब 48 अर्ब रहेको छ। यो मुलुकमा बढ्दै गएको आर्थिक अपारदर्शिता र अनुशासनहीनताको परिणाम हो। यो डरलाग्दो समस्याबाट मुलुकका बैंक तथा वित्तीय संस्था समेत अछुतो छैन। बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिँदा खुलाएको प्रयोजनभन्दा अन्यत्र नै ऋण प्रवाह भएर सर्वसाधारणको बचत जोखिममा पर्ने गरेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।